ल पुर्णगाउँ निवासी कमल भण्डारी सालाजीको चाहिँ विवाह हुँदैछ। यो विवाहको लागि हाम्रो सालाहरू थारा गेस्ट हाउसमा सुत्नु भएको छ। थारा गेस्ट हाउस चाहिँ यहाँ माथि पर्छ, त्यहीँ गएर स्थलगत रिपोर्टिङ लिने भन्ने कुरो छ। तल त फेरि यस्तो छ अँध्यारो भयो। ए यहाँ फेरि छोरी बुहारीलाई टिप्पा टिप छ, क्यामेराम्यानलाई मस्त छ। अब थारा गेस्ट हाउसमा उहाँ पनि प्रस्थान गर्दै हुनुहुन्छ। उहाँहरूको त्यो गेस्ट हाउसमा खिच्न जान लाग्यो कि। ल शुभ विवाहको स्वागतद्वार एकदम तयार अवस्थामा छ। कमल सोनिया ए welcome, यता स्वागतम। रातको 10 भइसक्यो। अब तल दुईटा गाई, एउटा तिनवटा बाख्रा, एउटा भैँसी छ। त्यो ठारामा माथि चाहिँ हाम्रो सालाहरू सुत्नु भएको छ, भरेहरू को को सुत्नु भएको छ त्यसको स्थलगत रिपोर्टिङ म दिनु गइरहेको छु। यहाँ यो जोर्डन पनि हानिदिन्छ। चप्पल हेर्दाखेरि त यहाँ निकैजना छन् जस्तो पाहुना। ओहो व्यवस्थित रहेछ नि त, ल हेर व्यवस्थित रहेछ नि त। फेरि उताभन्दा त यहाँ यस्तो डिलक्स रहेछ नि त रुम त।
प्याक भइसक्यो।
हेर यहाँ त झन् गजब रहेछ नि त, खतरा खतरा माथि डेन्जर रहेछ।
खतरै छ।
ल
अब यहाँ अर्ली बुकिङ गरेको भएर हामी यहाँ बसेको।
यहाँ छ फेरि अनफ यहाँ छ। अब
I'm unstoppable.
के छ हालखबर?
के छ हालखबर रे?
कहाँ सुतेको?
ए ठिक छैन।
किन कसरी?
रातुवा।
होइन होइन, सुटाइ कस्तो छ? सुटाइको घर कस्तो छ? ल हो र,
लक्सरी हो कि लक्सरी हो?
लग्जरी छ, लग्जरी।
साह्रै है।
यहाँ झन् गजब रहेछ नि त। ए यता पनि टन्नै मान्छेहरू आउने रहेछ।
ल भिनाजु पनि यतै लानु पर्यो।
यो हाम्रो
हजुर भोलि ट्रान्सफर हो म।
भिनाजुलाई नि यतै अब लानु पर्यो।
यति हाम्रो अर्को रुम है।
ऊ उहाँ डिस्टर्ब भइसक्यो, अब लाइट मारिदिनुपर्छ।
हुन्छ।
ल यहाँ 10-11 बज्दा पनि खेलिराखेको लाइट बन्द हुन्छ अब। ल जा,
यी केटाकेटीलाई लगेर जानु पर्यो, यिनीहरू सुत्दैन दिएन।
लाइट नमारेको भएर क्या, अब लाइट मारिसकेपछि हुन्छ। अब एकछिन बालिदिनु पऱ्यो केटाहरू फेरि सहुलत।
के
कस्तो छ त थाराको बसाइ?
एकदम दामी।
खतरा
दामी।
के के
पहिलो अनुभव हो कि पहिला पनि सुते हो?
पहिलो अनुभव हो।
पराल गेस्ट हाउसै ठिक छ कि थारा गेस्ट हाउस ठिक छ?
थाहा आयो नि ठिक भयो।
हो, भुट्ला गेस्ट हाउस पनि गुजार्नु पर्ने थियो। यहाँ त झन् राम्रो बनाएको रहेछ नि। यी होम मजाएर।
अर्ग्यानिक गेस्ट हाउस हो।
यो चाहिँ भण्डारी स्टेडियम, थारा स्टेडियम भनेपछि सबैजना आज चाहिँ पोखरा आउनुभयो हाम्रो सालाजी।
हजुर।
हाम्रो किस्मतजी कता आउनुभयो अरे?
खानेगाउँबाट।
सब घाँस दाउरा गरेर आउनु, घाँस पात गरेर आउनुभयो।
घाँस दाउरा, घाँस दाउरा।
घरमा कोही छैन। उहाँ चाहिँ कहाँबाट आउनुभयो? नदीपुरदेखि मोबाइल बोकेर उता
उहाँ नदीको
पोखरा।
अनि उता नि पोखरै, अनि उता पल्लो छेउ।
म त हजुरसँगै आएको होइन र।
आज त भ्याएको भएन होइन र? के खानी गाउँबाट आउँदाखेरि, खानी गाउँबाट आउँदाखेरि आज छल्न दियो भने होइन र?
म नि हजुरसँगै आएको होइन र।
हो भ्या भन्दै थिए, मुसाले दुलो खनेर पर्छौलाई स्याहार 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 गरे होला। यिनीहरू टिप्पा टिप उकालो भयो, दौडेर पसिनै पसिना भएर आयो। ए को थियो नि सबभन्दा पछाडि?
सबभन्दा पछाडि।
ए डर लागेन?
के को डर लाग्ने?
हामीलाई डराउनु दिनु थियो झन्।
अनि भ्याएकै हो र?
म डराउनु यिनीहरूलाई।
उल्टो डराउनु दिएको कि आफै डरेर भागेको? अब
ढुङ्गा फालिदिएको यिनीहरू भाग्यो।
ए बिचरा यहाँ मोटो बेला 88 किलोको मान्छेलाई 88 लिटर पसिना गएछ नि।
नपर्ने साँच्ची हेर्नु, म हेर्छु।
अनि फेरि सानो मान्छेले बोक्नु पऱ्यो परेन र फेरि।
सानो मान्छे अझै गएन तल।
ए नत्र त हिजो निमन्त्रणा कार्ड बाँड्न गएको झन् बोक्नु पऱ्यो है त्यो निम्रिनी उकालोमा।
है, यसलाई त बोकेर हिँड्यो होइन मैले।
दामी थियो है।
हो,
दामी थियो।
हजुरको मेरो मोटरसाइकल भएको है।
मलाई के थाहा
निमन्त्रणा कार्ड मान्ने अनि मोटरसाइकल डुल्ने यस्तो नि हुन्छ र?
यहाँ चले
को डुलेछ नि मोटरसाइकलमा? ल अब तपाईँहरूलाई धेरै डिस्टर्ब नगर, म जान्छु। लाइट बन्द गरौँ कि भयो?
हुन्छ, बन्द गरिदिनु न।
ल बन्द गर्नु। यहाँ फेरि यिनीहरू सुत्दै सुत्दैन। ल
ल गुड नाइट विनोद। Good night.
good Night, शुभरात्रि।
बिहानै।
भोलि बिहानै चाहिँ सबै उठेर घाँस काट्न जाने, हामी जाँदै जान्छौँ।
ए
ओके, ल bye bye bye.
ओके, Bye bye.
Bye bye.
Guest हाउसको स्थलगत रिपोर्ट सकिन नपाउँदै बिदा हुन नपाउँदै फेरि दुईजना फेरि पुनः निरीक्षण गर्न आउनु भएको छ। फुपू भज्जी कस्तो छ त सोध्नुहोस् त उहाँहरूको बसाइ।
एकदम
उहाँहरू चाहिँ पुनः निरीक्षण गर्न आएको के। ल कसलाई सिरानी पुग्यो पुगेन।
केही हुँदैन क्या हो।
अनि पुर्याउने हो
ल ल सिरानी रहेनछ।
सिरानी भन नि त यसलाई त।
ल
एउटा खोजेर ल्याइदिनु न बरु।
त्यही भएर सिरानी लिएर आउनु भएको रहेछ।
खाने ठिकै सिरानी अस्ति ओढ्ने मात्र ल्याइयो सिरानी।
ल है,
उसो नि म एउटा सिरानी खोजेर ल्याइदिन्छु त। त्यसै त बरबराउँछ झन् बरबराउला सर।
बराबर हुन्छ।
ए भर्खरै फेरि छले गरी तल आउँदाखेरि
त्यो भित्ता नठासी के
कानी गाउँबाट खानी गाउँबाट आउँदाखेरि कस्तो छ त ठाराको बसाइ यहाँ?
सबभन्दा अगाडि हुनुहुन्थ्यो।
को त यिनीहरू दुईजना।
गजब रहेछ। खै उहाँहरू त सुतिसक्नु भयो, डिस्टर्ब नगर, बत्ती मार बत्ती। बच्चाहरू फेरि बत्ती मारेन भने सुत्दैनन्।
अब रातभरि मोबाइल खेलाएर पनि बस्छ सुत्दैन अब यो बाटो साइडमा नानी भयो, बाटाहरू लगाइदिन्छ सप्पल सप्पल।
ल हेर चप्पल त टन्नै छ है। ल दोस्रो चाहिने निरीक्षण पनि पूर्ण रूपमा सफल भएको जानकारी गराउँदै अब हामी चाहिँ यो मध्यरातको भ्लगबाट बिदा हुन चाहन्छौँ। Tata bye bye.